संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, आजको अतिथिसँगै कुरा गरौँ। नमस्ते हजुर, स्वागत छ।
नमस्कार। हजुर, हस्, धन्यवाद।
होमराज पौडेल, के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर, अहिले टिचिङ पनि गर्दैछु अनि त्यस पछाडि एक दुईवटा एडभर्टाइजमेन्टहरू पनि आएको छ, त्यसमा इन्गेज पनि छु र साथीभाइहरूको भेटघाट र यस्तै हजुरहरू जस्तै कार्यक्रमहरू चलाउनु भएका अब कतिपय साथीहरूले शैक्षिक बहसमा बोलाउनुहुन्छ, कतिपयले मनोरञ्जन कार्यक्रमहरूमा बोलाउनुहुन्छ र अब हजुर जस्ता भनौँ न समाजमा स्थापित व्यक्तिहरूले मनका कुराहरू, सङ्घर्षका कथाहरू भन्नलाई बोलाउनुहुन्छ, यस्तैमा व्यस्त।
हजुर, खुसी लाग्छ।
हस्।
कास्की जिल्लाको माछापुच्छ्रे गाविस धिताल बास्कोटमा जन्मिनु भएको है।
हजुर हजुर हजुर
माछापुच्छ्रे हिमाल आफैमा ख्याति कमाउन सफल, त्यसकै प्रभाव होला आजभोलि टिकटकमा निकै छाउनु भएको छ।
हजुर। सायद त्यो पनि हुनसक्छ होइन। हामी जन्मेको धिताल भन्ने गाउँबाट बिहान उठ्ने बित्तिकै माछापुच्छ्रेमा चाहिँ सूर्यको किरण परेको प्रष्ट रूपमा देख्न सकिन्छ,
हजुर, आफू जन्मेको ठाउँ कस्तो लाग्दो रहेछ
एकदमै प्यारो लाग्छ।
है?
हजुर, यसपालि चाहिँ म एक महिना अगाडि इदी खोला, मर्दी अनि डिँ भन्ने छ, अनि हेम्जाको मेलबोट हुँदै अस्ताम हुँदै ल्वाङ घलेलसम्म पुगेर आएको थिएँ।
अच्छा,
अब बाटोघाटोको हिसाबले पहिलाभन्दा त निकै परिवर्तन भइसकेको रहेछ र पर्यटकीय हिसाबले पनि पोखरा भ्यालीदेखि अलिकति नजिक भएको हिसाबले पनि एकदम पहिलाभन्दा अझ सुन्दर भएको रहेछ, त्यो चाहिँ मैले पाएँ।
अहिले धेरै नै परिमार्जित भइसकेको छ हरेक ठाउँहरू।
हजुर
ग्रामीण परिवेशको कथा है, विषयवस्तुहरूलाई हामीले टपक्कै टिपेर क्यामेरामा त उतार्छौँ, तर सबैजना अहिले सहरमै बस्नुहुन्छ, गाउँ सुन्ने सुन्ने भएको छ।
हजुर।
के छ भनाइ यहाँको?
हजुरले यसो भनिरहँदाखेरि हजुरले र मैले एउटा चाहिँ म्युजिक भिडियो गरेको थियौँ, हजुरलाई याद छ नि होइन, र अर्को छोरो भन्ने।
छ, हजुर।
पक्कै पनि गाउँहरू सुनसान भएको अवस्था छ। अब मानिसहरू आफ्ना छोराछोरी मात्रै पढाउनको लागि मात्रै भए पनि सहर केन्द्रित हुने खालको वातावरण अवस्था बनेको छ र गाउँमा अलिकति टाठाबाठाहरू पहिला सहर पसिदिँदाखेरि गाउँ त अलिकति पछाडि पर्ने बिरानो जस्तो चाहिँ कहिलेकाहीँ लाग्छ, देखासिकी पनि धेरै छ।
देखासेखी पनि धेरै छ अहिले होइन? पल्ला घरे गए, ओल्ला घरे गए, अब हामी किन नजाने?
हजुर
गाउँमा राम्रा राम्रा घरहरू सबै तालाबन्दी गरेर है, तुलसाको मठमा पनि दुबो उम्रेको छन्, आफ्ना बगैँचाहरूमा झार उम्रेका छन् होइन?
हजुर।
अन्नपात उम्रिने ठाउँमा दुःख लाग्छ कतिपय अवस्थामा।
हो, यो भएर यो सबै सोच्दै आउँदाखेरि गाउँमा बुढापाका मात्रै भइरहेको अवस्था र जोसँग अलिकति आर्थिक अवस्था पनि राम्रो भएन अथवा चाहिँ अन्य वातावरण पनि जुटाउन सक्नु भएन, उहाँहरू मात्रै भएको कारणले गर्दाखेरि र हामी अब सहरमा बस्नेहरूलाई पनि अब दिन उमेर भइन्जेल त त्यति गाउँ फर्किनुपर्छ भन्ने चाहिँ नलाग्दो रहेछ होइन। मैले अब आफूले भोगेको कुरा भन्दै आएको, तर अब आफ्नै परिवारमा पनि कोही बिरामी हुँदा उमेर ढल्किँदै जाँदा अप्ठ्यारो पर्दाखेरि चाहिँ यहाँ बस्नुभन्दा गाउँ नै ठिक रहेछ क्यारे भन्ने चाहिँ फेरि मनमा पर्दै आउँदो रहेछ।
अच्छा,
त्यो उमेर अब ढल्किँदै जाँदा अब अझै पनि फेरि उमेर अझ ढल्किँदै गयो भने सायद एक दिन फेरि फर्केर पनि जान सकिन्छ।
बुढ्यौलीपन र बुढेसकालले फेरि आफ्नो गाउँमै फर्काउन बाध्य गराउँछ हरेक मानिसहरूलाई है,
हरेक मानिसलाई त्यो चाहिँ असम्भव नहोला भन्न सकिँदैन, किनभने अब जस्तै मेरै पनि परिवारमा कोही बिरामी हुनुभयो भने अफिस जानु पर्यो, हेर्ने मान्छे हुँदैन होइन, अलि अप्ठ्यारो पऱ्यो भने आफैले छुट्टी लिएर बस्नुपर्ने हुन्छ होइन।
कोही म्युजिक भिडियोको जस्तै।
अझ एउटै परिवारमा दुई तिनजना बिरामी भइदिँदा त बहुत समस्याको विषय हुँदो रहेछ। त्यो भएको हुनाले यो अर्काको ठाउँमा बस्नु पनि ठिक रहेनछ भन्ने चाहिँ कहिलेकाहीँ मनमा आउँदो रहेछ।
हजुर त आफै शिक्षण पेसामा हुनुहुन्छ है, शिक्षक आफैमा एकदमै आफू मैनबत्ती, आफू जलेर अरूलाई उज्यालो दिने व्यक्तिलाई नै शिक्षक भनिन्छ।
हजुर हजुर।
हजुरले पढाउनु भएको विद्यार्थीहरू अहिले कहाँ कहाँ पुग्नु भएको छ?
मैले पढाएको विद्यार्थीहरू कोही डक्टर हुनुभएको छ। मैले पहिला साइन्सलाई पढाएँ +2, त्यो मध्ये अब कोही डक्टर हुनुभएको छ, कोही चाहिँ इन्जिनियर हुनुभएको छ, देश विदेशमा पनि पुग्नु भएको छ।
हजुर
र कतिपय अब 12-15 वर्ष अगाडि पढाएको विद्यार्थीहरू त एक प्रकारले छुट्टिनु भएको थियो नि, फेरि यही सोसियल मिडिया फेसबुक र टिकटकले फेरि जोडिदिएको छ। कहिलेकाहीँ लाइभमा आएर सर मलाई चिन्नुभयो भनेर आउनुहुन्छ फेसबुक लाइभतिर, होइन? कहिलेकाहीँ म्यासेज गर्नुहुँदो रहेछ, सर म तपाईँको स्टुडेन्ट भनेर फेरि रिमाइन्ड हुँदो रहेछ। त्यो चाहिँ खुसी लाग्छ। र कतिपय अब पत्रकारिता पनि गर्दै हुनुहुन्छ, यसरी क्यामेरा लिएर चाहिँ फिल्डमा खटिएर काम गरिराख्नु भएको छ, खुसी लाग्छ।
हजुर, डल्लो अरुणोदय एकाडेमीमा पढाउनु भयो पहिला।
हजुर, मैले पहिला अध्ययन
हजुर, अहिले त मन्टेश्वरी आफ्नै छ हजुरको, होइन?
अहिले छैन। यस्तो भयो, अब मैले प्रारम्भिक शिक्षा चाहिँ वहीँ धिताल माछापुच्छ्रे गाउँपालिका, साबिक चाहिँ धिताल गाविसको ठुलुङ्गा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ भोमेश्वर प्राथमिक विद्यालयबाट मैले त्यहाँ चाहिँ प्राथमिक शिक्षा लिएँ। अनि त्यहाँबाट अलिकति दुर्गम जस्तै जस्तै थियो, दिदीहरूलाई पढ्नलाई प्रावि त घर नजिकै थियो, दाइ दिदीलाई पढ्नको लागि चाहिँ मावि चाहिँ एउटा इँदी खोला भन्ने छ, मर्दी खोला त हजुरले नाम सुन्नुभएकै होला, माछा पुछ्रेको माछा, मर्दी खोलाको माछा प्रख्यात छ है।
हजुर, सुनेको छु। हजुर, अब खानुपर्छ गएर।
हजुर, मर्दी खोलादेखि ठ्याक दक्षिणतर्फबाट फेरि इँदी खोला बग्छ।
हजुर,
त्यो मर्दी खोला र इँदी खोलाको बिचमा बरा माध्यमिक विद्यालय छ है। अनि अर्को पाटोमा चाहिँ हाम्रो पात्लेखेत भन्ने ठाउँ थियो क्या, धिताल। अनि दाइ दिदीहरू स्कुल जाँदाखेरि त्यो मर्दी खोला तरेर जानुपर्ने। एक दिन बुवाले लिएर आउनुभएछ दिदीलाई, अनि खोलाले बगाएछ, अनि छोराछोरी पढाउनु पर्छ भन्ने यहाँ हुँदैन, खतरै हुने भयो भन्ने हिसाबले बुवाले चाहिँ मलाई यो फेदी भन्ने ठाउँ छ, धम्पुस चढ्ने ठाउँमा, त्यहाँ फेरि बाँसबोट चोक छ। बाँसबोट चोक कसरी रह्यो भन्नुहुन्छ भने माथि बाँसकोटबाट झरेका मान्छे त्यहाँ आएर बसेर बाँसबोट चोक रह्यो, अनि त्यहाँ राखेर हजुर हजुर।
अपभ्रंश भयो शब्दको है, अपभ्रंश।
अनि त्यहाँबाट मैले हेम्जाको गौरीशङ्कर माविबाट एसएलसी दिएँ।
हजुर
त्यसपछि पोखरा पृथ्वीनारायण क्याम्पस पढेँ। त्यस पछाडि मैले लर्ड बुद्ध एजुकेसन फाउन्डेसनबाट आइटीबाट ग्रेजुएसन गरेँ। नेपाली युनिभर्सिटी थिएन त्यति बेला। आइटीमा मैले इन्डियाको मखनलाल चतुर्वेदी राष्ट्रिय पत्रकारिता विश्वविद्यालयबाट 2004मा मैले IT सिद्ध्याएँ र अनि कम्प्युटर साइन्स पढाउन थालेँ +2मा। त्यो हो। अब साथीहरूसँग गर्दै गर्दाखेरि आफन्त साथीभाइ यताउता गरेर पार्टनरसिपमा गरेको स्कुल।
हजुर,
अघि हजुरले जोड्नुभएको मन्टेश्वरी चाहिँ मैले 5 वर्ष प्रिन्सिपलको रूपमा काम गरेँ।
अपी मन्टेश्वरी कसको नामबाट थियो?
अपी मन्टेश्वरी, हजुर। अपी त हिमालको नामबाट, हिमाल ए होइन होइन, हिमालको नामबाट।
होइन, नभए घरकै कोही सदस्य थिए कि भनेर। हजुरले पढाउनु भएको विद्यार्थीहरू आफ्नो ठाउँमा एउटा लेभल हाँक्नु भएको छ, सबै समेट्नु भएको छ, धेरै चर्चित पनि हुनुभयो, आदरणीय सम्माननीय हुनुभयो।
हजुर हजुर।
अब आफूले पढाएको विद्यार्थी त्यो ठाउँमा पुगेछ कि अब पनि अब म चाहिँ अलिकति फरक ट्र्याक चेन्ज गरेर देशमा चाहिँ तहल्कै मचाउँछु भनेर टिकटकतिर आउनु भएको हो र?
होइन, टिकटक त यो कोभिडको बेलामा सङ्क्रमित हुँदाखेरि अब आइसोलेसनमा बस्नु पर्यो। त्यति बेला म अपी मन्टेश्वरीमै बस्थेँ र त्यहाँकै प्रिन्सिपल थिएँ। अनि अब स्कुल मैले फेरि प्राय हामीले जहाँ गरियो स्कुल होइन, स्कुल चाहिँ जस्तो पढाउँदै गर्ने क्रममा आफै केही गरौँ त भनेर साथीभाइहरूसँग मिलेर आफन्तहरू, अनि एक्लै त केही गर्न सकिँदैन नि, शिक्षकले के नै गर्न सक्छ। अब हजुर पनि पहिला टिचरै थिएँ भन्नुभयो, एकदम खुसी लाग्यो क्या अघि अन्तर्वार्ता अगाडि चाहिँ।
हजुर, मैले 5 क्लाससम्म बोर्डिङमा पढाएको, एसएलसी दिएर बिहान पढ्थेँ, दिउँसो पढाउँथेँ, पैसा पनि त चाहिएन फेरि तिनीहरूलाई।
हजुर, त्यो त हो होइन, तर पनि बोर्डिङको टिचरले के नै गर्न सक्छ र होइन, त्यो त हजुरसँग छ यो तितो यथार्थता होइन, एक्लै त केही गर्न सकिँदैन। त्यही साथीभाइहरूसँग मिलेर मैले चाहिँ इमाडोलमा एउटा हाई स्कुल थियो, त्यो स्कुल सायद हजुरहरूले हेर्नुभयो होला, सोसियल मिडियातिर म्याक्सिमम् सेयर पनि भएको रहेछ, हिट पनि भएको रहेछ, पपुलर पनि भएको रहेछ।
हिट स्कुल।
अब हजुरहरूले हेर्नुभएकै हो, पक्का म्युचुअल फ्रेन्ड भएपछि हेर्नुहुन्छ, सोसियल मिडियाको अल्गोरिदमले भन्छ। र त्यही स्कुलको विज्ञापन हेरेर मलाई देशैभरिका ठुलै शैक्षिक माफिया पनि बनाइएको छ होइन। सरस्वती पूजामा निःशुल्क भर्नाको लागि मैले आह्वान गरेको थिएँ होइन। अनि त्यसरी गरे हो, साथीभाइहरूसँग मिलेर गरेको।
है। अब सुरुमा जाउँ है, तपाईँले पहिलोचोटि टिकटक बनाउँदाखेरिको अनुभव बताउनुहोस् न।
हजुर
अहिले त एकदम मनग्गे बनाइसक्नु भएको छ है, अत्याधिक भ्युवर्स पनि भयङ्करै आउँछ।
हजुर हजुर।
सुरुको अवस्थाको बताउनुहोस् न अनुभव, कसरी थाल्नु भएको थियो?
सुरुमा यस्तो थियो, मलाई यो टिकटक आएको छ भन्ने पनि थाहा हुँदैन थियो, किनभने म त्यतिखेर अलिक पूर्णकालीन जस्तै टिचर थिएँ। बिहान +2 पढाउने, अनि दिउँसो स्कुल पढाउने, अनि बेलुका पनि यसो भयो भने दुई चार ठाउँमा ट्युसन पनि पढाइहाल्ने, नभए यताउता के भन्छ अरे होम ट्युसन पनि जस्तो पनि भ्याइदिइहाल्ने, इन्स्टिट्युट पनि भ्याइदिने। अनि एक दुई ठाउँमा अब स्कुलहरूमा कम्प्युटर ल्याबको रिपेयरिङ र मेन्टेनेन्स पनि लिने होइन। अनि त्यस पछाडि दुई चारवटा कलेजको क्वेसन टाइपिङ छ भने त्यो पनि भ्याउने।
ए भगवान्,
भनेपछि हामी बुढाबुढी राति 2 बजे सुत्थ्यौँ त्यति बेला। अब कतिको सङ्घर्ष र कहानी हुँदो रहेछ भन्ने कुरो त हजुरलाई थाहा छ नि।
हजुर
एकै ठाउँमा गरेर त प्राइभेट स्कुलको टिचरले त हजुरको फ्ल्याटको भाडा पनि तिर्न पुग्दैन होइन।
हो, यथार्थ एकदम
यो त तितो यथार्थता छ नि। त्यो भएर सके जति काम आफूलाई भए जति अनुभव भ्याउनु पर्ने होइन। अनि नानीहरूले 8-9 मा पढ्ने जस्तो छोरीहरूले अनि भाइहरूले टिकटकमा गीत लाउँदै उफ्रेको देख्छु, अनि मलाई देखेपछि खुर्र भाग्छन् होइन।
डर।
उनीहरूलाई फेरि थाहा छ हाम्रो अङ्कललाई डान्स गर्न लगायो भने भाइरल हुन्छ भन्ने उनीहरूलाई थाहा रहेछ, तर म चाहिँ डराउँदो रहेछन् उनीहरू भनौँ न।
अच्छा
अनि त्यस्तो मलाई त्यो टिकटक कता गाइगुई गाइगुई गरेको मैले सुन्थेँ होइन। अनि हजुरको त पर्खालतिर मोबाइल अड्याउने अनि टिकटक बनाउने उफ्रेको फनफन घुमेको चाहिँ मैले देख्थेँ, के गर्दैछन् यिनीहरू भन्थ्यो, आफ्नै सुरमा हुन्थ्यो। मैले त्यति वास्ता पनि गर्दैन थिएँ, हिँड्थेँ। अनि पछि त्यही कोभिड भएर र सङ्क्रमित भएर आइसोलेसनमा गरेपछि के गर्ने त, टाइम पास गर्ने भनेपछि टिकटक हेर्ने, अनि त्यहाँ चलाउँदै गएको। अब युजर फ्रेन्डली पनि रहेछ, चलाउनलाई सजिलो, ए बनाउनु त भने बनाइयो। अनि त्यसपछि त्यतिखेर आइसोलेसनमा बस्दा पनि भिडियोहरू बनाएको धेरै साथीहरूले मन पराइदिनु भयो, त्यति भएको थियो।
अच्छा, अहिले फिल्म खेलौँ खेलौँ जस्तो लाग्दैन ठुलो फिल्म? अहिले त तपाईँको धेरै दर्शकहरू धेरै हुनुहुन्छ, ती दर्शक बटुल्नलाई पनि त अफर धेरै आएको छ होला फिल्ममा हजुरलाई, कस्तो छ के छ?
हजुर। पक्कै पनि म्युजिक भिडियोको त धेरै अफर आएको छ, रेस्पोन्स गर्न पनि नभ्याएर हो होइन। चलचित्रको त अब आउनु त आएछ, कसैले अब उता कहाँ धरान जानु पऱ्यो भन्नुहुन्छ, कतिले कहाँ भन्नुहुन्छ। अब हजुरलाई यसको कहानी त थाहा छँदैछ नि। मलाई धेरै साथीहरूले भन्नुहुन्छ क्या तपाईँ किन चलचित्रमा आउनु भएन समयमै भन्नुहुन्छ क्या होइन। यो क्षेत्र
डान्स त एकदमै राम्रो छ तपाईँको, यस्तो बिटहरू छ नि, त्यो मेलोडी त आफ्नो ठाउँमा छ होइन, कस्तो टाइमिङहरू कस्तो मजाले पक्रिनुहुन्छ क्या तपाईँले,
हजुर डान्स त मेरो राम्रो चाहिँ होइन, तर मैले पहिला चाहिँ राम्रो गर्थेँ।
हेर्ने नै लाग्छ। अझै
पहिला त राम्रो गर्थेँ, त्यतिखेर त दिन पनि थियो, उमेर पनि थियो होइन, जोस जाँगर सबै हुन्छ नि त। अब अहिले त हुँदैन नि त, पहिलाको जस्तो त हुँदैन नि, केही न केही कम त भइहाल्छ नि।
हजुर,
डान्स चाहिँ मेरो डान्स हाम्रो राजेश दाईले यही कता हो एउटा चाहिँ पार्टी थियो क्या, हाम्रो राजु शाह सर पनि आउनुभएको थियो, हाम्रो गोपाल ढकाल सर पनि आउनुभएको थियो, छन्तेजी पनि आउनुभएको थियो, हाम्रो डान्स डाइरेक्टर राजु शाह सर पनि आउनुभएको थियो, अनि राजेश हमाल र भाउजू पनि आउनुभएको थियो, मधु भाउजू होइन।
छन्दै
त्यहाँ अब पार्टीमा डान्स सान्स गरियो, तर राजेश दाईले भाउजूलाई एकछिन पर्ख न, होम सरको एउटा डान्स नहेरिकन म जान्न भनेर रोक्दै हुनुहुन्थ्यो क्या।
है,
आजभन्दा 8 वर्ष अगाडिको कुरा हो त्यो।
आफूलाई प्राउड फिल भयो त्यतिखेर।
त्यतिखेर प्राउड फिल भयो। अनि राजु शाह सरले पनि होम सर तपाईँको डान्स चाहिँ राजेश दाईले हेर्ने रे ल भनेर उहाँकै गीतमा हो क्या हो, रातो टिका निधारमा भन्नेमा नाचियो।
हजुर हजुर, ठिक छ।
हजुरले कहिलेकाहीँ राजेश दाईसँग भेट भएको बेला पनि सोध्न सक्नुहुन्छ, होम सरलाई चिन्नुहुन्छ कि बिर्सिनु भयो भनेर।
अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ, कार्यक्रम पनि त चलाउनै छ।
हस् हस्।
खरासी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु, भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम अन्तर्मन।
हस्, धन्यवाद छ।
आज मेरो 95 भाग हो यो कार्यक्रम।
ए हजुर हजुर,
तपाईँलाई यसरी मेरो कार्यक्रममा बोलाउँदाखेरि मलाई रमाइलो लागिरहेछ। मेरै छोरा भएर पनि खेल्नु भएको छ, टिकटकमा धेरै नाच्नुहुन्छ, सडक पनि तताउनु भएको छ, हुँदा हुँदा सदनसम्म पनि तताउन सफल हुनुभयो।
त्यस्तो त होइन।
अलिकति मानिसले धेरैभन्दा धेरै रुचाएका छन्, कति त शत्रुहरू पनि छन् होला हजुरको, ईर्ष्या गर्ने हुन्छ नि शत्रु यस अर्थमा कि जेलसपन हुन्छ नि मान्छेलाई, यसले किन यस्तो गरेर योभन्दा म राम्रो गर्छु, यसले नगर्दै हुन्थ्यो भने त्यस्तो कुनै आउँछ प्रतिक्रियाहरू
हजुर, त्यस्तो त आउँदैन। अब सोसियल मिडिया भनेको यो लाइक अ सी भनौँ न, समुद्रमा गइसकेपछि हरेक खालका जीवाणु र प्राणी हुन्छन्।
सुनाउँछन्?
अब त्यहाँबाट आएका प्रतिक्रियालाई सहन पर्दो रहेछ र त्यो पचाउन सक्नु पर्दो रहेछ सोसियल मिडियामा आइसके पछाडि। तर आफूले कर्म भित्री मनदेखि सही काम गर्नु पर्दो रहेछ, अवश्य सफल भइँदो रहेछ।
टिकटकले धेरै बाटो र सबल बनाइसकेको रहेछ तपाईँलाई है। आफैमा शिक्षक हुनुहुन्छ, बोल्न त सिकाउनै पर्दैन, त्यो आफ्नो अब कला हो होइन, नबोलिकन त बच्चाहरूले पनि सिक्दैनन्, ठुलै मान्छेले पनि सिक्दैनन्।
हजुर
शिक्षक आन्दोलनमा यहाँ चाहिँ हिरो नै जस्तो भएर सडकमा पुरा नाचिरहेको देखाएको थियौँ हामीले पनि, यसो हिँड्दै वाकिङ गर्दै जाँदाखेरि है, अनि एकदम मजाले तालमा नाचिरहनु भएको थियो, माइक पनि है सोधिरहेको थिएँ, माइकिङ पनि गरिरहेको थिएँ, सबै ताली बजाइरहेको थिएँ।
हजुर हजुर
अनि सबै शिक्षकहरूलाई चाहिँ एकत्रित गराएर आफ्नो नृत्यसँग चाहिँ डिभोट गर्यो होइन, डाइभर्ट गर्यो भनेर तपाईँलाई अलिकति ब्लेम पनि आएको थियो, शिक्षकहरूलाई भाँड्यो भनेर होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँलाई चाहिँ यस्तो हो, अब शिक्षक आन्दोलनमा म किन गएँ भन्ने कुरा सबैलाई थाहा छ। आम शिक्षकहरूले मलाई चिन्नुहुन्छ, हजुर
किन टिकटक जस्तै पख्नु, टिकटक जस्तै भ्युवर्स धेरै बटुल्न गएको हो होइन?
होइन, आम शिक्षकहरूले मलाई चिन्नुहुन्छ। अब शिक्षक नै भएको हिसाबले शिक्षक आन्दोलन, त्यो शिक्षक आन्दोलनमा अहिले पनि त्यहाँ मेरो विद्यार्थीहरू पनि शिक्षक भएर आउनु भएको रहेछ।
हो,
हजुर, अस्ति एकजना सरले भन्दै हुनुहुन्थ्यो, मैले आन्दोलनमा मेरो गुरुलाई देखेँ भन्दै हुन्थ्यो। मैले गुरुलाई त देख्न पाइनँ, तर मैले आफ्नो शिष्यलाई त्यहाँ देखेँ। उहाँ पनि टिचर नै हुनुहुन्छ।
कस्तो फिल हुँदो रहेछ दुईजना त्यो नाच्न थाल्नुभयो टिकटकमा
होइन, पेसा एउटै पेसामा उहाँ आउनुभयो। हिजो मैले पढाउँदै गर्दाखेरि मलाई लागेको थिएन कि उहाँ यो शिक्षण पेसामा आउनुहुन्छ भनेर, तर एकै ठाउँमा भेटाउँदा त उहाँ पनि कस्तो आत्मीय, एकदम गर्व, कस्तो क्या परिवारै भेटे जस्तो फिलिङ भयो।
है। अब म एकदम नितान्त पर्सनल कुरा गर्न चाहन्छु है हजुरको विषयमा।
हजुर
यसो जिउडाल हेर्दाखेरि हुन्छ नि एउटा एट्र्याक्सन पावर तपाईँको कहाँ छ भने मैले आँखामा भेटेँ, अलिकति म पनि चलाएकै छु कि सिक्दैछु थाहा छैन, स्माइल त एकदम आफ्नो ठाउँमा छ।
हजुर,
यो नजरले कतिको महिलाहरूलाई घाइते बनाउन सफल हुनुभएको छ
त्यो त आम दर्शकलाई थाहा होला, मलाई त त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
है?
र अब हामी शिक्षक पेसाको मान्छेले त्यतातिर सोच्न पनि सोचिँदैन।
है, अरूले हेर्दाखेरि चाहिँ के के
त्यो हजुरले जिस्केर मात्रै सोध्नु भएको क्वेसन भयो जस्तो लाग्छ दिदी।
अहिले
हजुर
मैले हरेकलाई सोध्ने गरेको छु है यसरी। अब आज अब हामी यसरी कुरा गरिराख्दाखेरि 95 भागसम्म आइपुग्दा मलाई पनि त कति कुरा उब्ज्या होला नि त, के के सोध्नुपर्छ के के सोध्नु हुँदैन होइन, कतिले त आफ्नो मनको कुराहरू सेयर गर्न खोज्नु हुँदैन।
हजुर हजुर
यसको कार्यक्रमको मेन लक्ष्य भनेकै अन्तर्मन हो नि त, मनभित्रका कुराहरू खोतल खातल।
हजुर
कोहीले चाहिँ एकदम बत्ती काटे जस्तो खुर्र बोल्नुहुन्छ, कोहीले एकदम लुकाउनुहुन्छ। एकजना दर्शक, एकजना आर्टिस्ट गेस्ट आउनु भएको थियो, मैले हजुरसँग 75% मात्रै कुरा गर्छु, 25% म बोल्दिनँ सुरुमै भन्नुभएको थियो।
ए हजुर, मैले त खुलेर कुरा गरेको, मैले त खुलेर कुरा गरेको।
अब तपाईँ चाहिँ के कति खुलेर बोल्न चाहनुहुन्छ है?
इभन भोलि हजुरले यसरी मान्छे भनौँ न गेस्टहरू ल्याएर अन्तर्वार्ता गर्दै जाँदा हुनसक्छ मसँग प्रत्यक्ष रूपमा सङ्गत गर्नुभएको साथीहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ मेरो विषयमा। म प्रष्ट छु, एकदम खुलेर नै कुरा गर्छु।
भनेपछि म एकदमै शिक्षक हुँ, एउटा टिकटकमा मात्रै अभिनय गरेको, मेरो दृष्टिकोण र मेरो मुस्कानले कसैलाई असर पर्न गएको खण्डमा माफी चाहन्छु होइन त।
हजुर, त्यो त असर पनि नपरोस् र पहिलोपटक मैले जीवनमा कडा प्रश्नको सामना गर्दैछु, मलाई चाहिँ त्यो फिलिङ भइरहेछ।
पछि पछि पनि नआउनुहोस् है, पछि पछि पनि नआओस्, गाह्रो छ।
हजुर, नआओस्। हजुर
टिकटक बनाउँदाखेरि तपाईँ विशेष गरेर केमा ध्यान दिनुहुन्छ? गीतमा ध्यान दिनुहुन्छ कि म्युजिकमा ध्यान दिनुहुन्छ कि विषयवस्तु हुन्छ नि त्यहाँभित्रका सन्देशमूलक कुराहरू हुन्छन्, केलाई फोकस गर्नुहुन्छ यहाँले?
मैले बढी म्युजिक नै मन पराउँछु, त्यो भएर मेरो टिकटक धेरै म्युजिक नै हुने गर्छ।
हो,
म्युजिकमा अलिकति सजिलो भयो, कसैलाई खिच्दै भन्न पनि नपर्ने, अभिनय एक्टिङ अन्य कन्टेन्टहरू बनाउनु पऱ्यो भने त खिच्ने मान्छे पनि चाहियो, फेरि अर्को पात्रको भूमिका निभाउने अर्को कलाकार पनि चाहियो होइन। अब म्युजिकमा त लिपसिङ गरे पनि भयो, मैले नि देख्छु नि हजुरको टिकटक, हजुरलाई थाहा छँदैछ।
मैले अब सोध्न मिल्छ कि मिल्दैन है, अब तपाईँ त टिकटकको यति धेरै फलोवर्सहरू छन्, बिग फ्यानहरू धेरै छन्, भोलिको दिनमा चाहिँ आफ्नै घरको एउटा रुममा टिकटक रुम जस्तो बनाएर एउटा अफिसै जस्तो गरेर खोल्ने विचार चाहिँ क्या हो तपाईँको?
हजुर त्यस्तो त छैन, त्यस्तो त छैन, तर मैले अब देशभरिका बालबालिकाहरूलाई निःशुल्क पढाउनको लागि मैले अघि हजुरलाई सोधेँ नि, यो साउन्ड प्रुफ यो केले गर्नुभयो भनेर।
सबैलाई भेला गरेर होइन?
हामी त अब अलि आत्म कलाकार हुनु भइसकेपछि अलिकति भित्रदेखि सोध्नु मन लाग्छ होइन।
त्यतातिर चाहिँ नजाउँ, त्यतातिर नजाउँ, टपिक्समा आउँ।
यो अनलाइन क्लास गरेर फेसबुक मार्फत चाहिँ देशभरिका बालबालिकाहरूलाई आफूले पढाउने सब्जेक्ट चाहिँ अनलाइनमा सिकाउन पाए हुन्थ्यो भनेर मैले यस्तै खालको एउटा बनाउँदैछु क्या।
हजुर हजुर, सफल होस् यहाँको योजना।
यसमा चाहिँ सम्पूर्ण भाइ बहिनीहरू जोडिन म आह्वान गर्छु र यो भिडियो हेर्दै हुनुहुन्छ भने आम दर्शकहरू पनि यो सेयर गरिदिनु हुन लागि म अनुरोध गर्दछु। र मेरो अनलाइन क्लासमा अर्को समयमा फेरि अन्य विषयका अप्सनल म्याथको टिचर अनि कम्पलसरी म्याथको टिचरहरू सर तपाईँको आइडीबाट हामीले नि अनलाइन गर्न पाए हुन्थ्यो भनेर उहाँहरूले निःशुल्क पढाउनलाई जोडिन आउनु भएको छ क्या। यो त राम्रो हो नि त।
त्यो हुँदाखेरि फ्यान फलोवर्सहरू झनै बढ्छ।
हजुर, फ्यान फलोवर्स पनि बढ्नुहुन्छ, सबैले माया पनि गर्नुहुन्छ होइन। यो होम सरले नाच्ने मात्रै, गाउने मात्रै, उटपट्याङ मात्रै बोल्ने हो कि टिकटकमा टिचर जस्तै देखिँदैन भनेर भन्नेहरूलाई पनि एक प्रकारले उहाँहरूको जिज्ञासालाई चिर्न पाइयो नि त।
अब यसरी काम गरिराख्नु भएको छ होइन, अब धेरैजना तपाईँको दर्शकहरू होइन, फ्यानहरू पनि बढिराख्नु भएको छ।
स्पष्ट। हजुर,
भोलिका दिन तपाईँलाई टिकटक हिरो भनेर सम्मान दियो भने तपाईँले थेक्न सक्नुहुन्छ?
टिकटक हिरो भन्ने त हुँदैन, सम्मान दिने पनि कुरा आउँदैन। अब त्यसको लागि त धेरैले लाइक गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो र विभिन्न भाषाहरूको कन्टेन्टहरूमा क्रिएट गर्नु पर्यो।
कामको सम्मान भने मैले
जस्तो हाम्रो खामी लामे कि के भन्ने हुनुहुन्छ नि, उहाँलाई त टिकटकले बोलाएर तपाईँको कति बिलियन डलर दिएर सम्मान गरे त होइन। यसरी नवप्रतिभाहरू कोही छन् भने अब हामी त समय पनि भएन, हामीसँग यो टाइम पनि भएन, तर कोही भाइ बहिनीहरू टिकटकमा त्यो खालको उहाँहरूसँग खुबी छ भने हामी सबैले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, फलो गरिदिनुपर्छ, लाइक कमेन्ट सेयर गरिदिनुपर्छ होइन।
हो त, कस्तो राम्रो कुरा। अहिलेसम्म सबैभन्दा बढी भ्युर्स आएको टिकटकको ऊ चाहिँ के छ तपाईँको?
मेरो त्यही एउटा गीत होला होइन, हाम्रो यो मायाको सागरको सिरिरी बतासै चल्यो नि भन्ने, होइन गीत गाएको होइन, त्यसको डान्समा मैले त्यो डान्समा 10वटा जति टिकटक बनाएँ।
कुनमा छ त्यो गीत पनि गाउनुहुन्छ हल्का? कहिले कहिले गाउनुहुन्छ आफू?
त्यसमा लगभग टिकटकमा मात्रै आफ्नो प्रोफाइलबाट मात्रै 200 मिलियन्सभन्दा बढी भ्युज गयो
ओहो, रातभरि निन्द्रा लागेन होला त्यो मिलियन्स भ्युवर्स देख्दाखेरि।
होइन। त्यस्तो त भएन, किनभने एकचोटि मात्रै होइन नि, मेरो त पहिला पनि जान्थ्यो मिलियन्सहरू, मलाई चाहिँ त्यस्तो फिलिङ चाहिँ भएन। तर यसपालि चाहिँ अलिकति बढी नेगेटिभ कमेन्ट आयो, त्यसले चाहिँ सुरु सुरुमा मैले अघि भने नि कमेन्ट पचाउन अलिक गाह्रो हुँदो रहेछ, तर आफू सही मार्गमा हिँडेपछि भन्नुभयो धेरै विद्यार्थी भाइहरूले सम्म मलाई फोन गर्नुभयो, मैले पढाएको विद्यार्थी भाइहरू देश विदेशबाट, सर नआत्तिनु होला तपाईँ एकदम पपुलर हुँदै हुनुहुन्छ भनेरसम्म भन्नुभयो। अहिले त उहाँहरू पनि अलिकति म्याच्योर्ड भइसक्नुभयो नि त।
भनाइ छ नि एउटा, कस्तुरीले आफ्नो सुगन्ध थाहा पाउँदैन र बाहिर बाहिर भौतारेर हिँड्छ। तपाईँसँग यति धेरै क्षमता छ र पनि किन कलाकारिता क्षेत्रमा पहिल्यै आउनु भएन सानो बेलामा?
कलाकारिता यस्तो भयो, सङ्घर्ष भयो। अब कलाकारितामा कति जीवन सङ्घर्ष छ, कति सुरुको अवस्था कति जटिलता छ होइन भन्ने कुरा त हजुरलाई अझ राम्रोसँग थाहा छ। अब छोरा मान्छेले भन्दा नि छोरी मान्छेले यो फिल्डमा आउँदाखेरि सुरुका दिनहरूमा कति सङ्घर्ष गर्नुपर्छ, एउटा परिचित र इस्टाब्लिस नभइन्जेलसम्म कसैले पत्याउँदैनन्। पहिला पहिला त अझ कलाकारितालाई कुनै एउटा जात जाति र विशेषसँग जोडेरसम्म मान्छेले कुरा काट्थे होइन, जात त नभनौँ होइन, त्यो खालको थियो नि त हाम्रो बेलामा त। अनि अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भने जीविका पनि चलाउनै पर्यो होइन, जीविका पनि चलाउनै पर्यो।
सबैभन्दा ठुलो कुरा त्यही हो।
यसमा त अहिले गऱ्यो अहिले क्यास हुने पनि होइन, हजुरलाई यो विषयमा त अझ राम्रो छ ज्ञान छ नि होइन। अब सुटिङको लागि टाढा टाढा जानु पर्ला, भरेको पैसा नआउला, नआए पनि सुरुको दिनमा चाहिँ थोरै पैसामा समोसाका भरमा हजुरको बागबजारतिर डान्सहरू प्र्याक्टिस भइरहेको हजुरले पनि देख्नु भएको थियो होला कुनै दिन।
थोरै तरकारी र है रोटी, दुई पिस रोटी खाएर हामी कलाकार भएको होइन।
होइन? हजुर हजुर, अनि हजुर गाह्रो छ नि।
गाह्रो छ, ढाँट्न पनि परेको छ, भोलि नपठाउलान् भन्ने पनि डर छ मान्छेलाई होइन।
हजुर,
टन्न पैसा ल्यायो भने कतिले त सुन बेचेर पनि घरमा लग्यो भन्ने सुनेको थिएँ मैले, पारिश्रमिक दियो भनेर। पुरानो कलाकारहरूलाई मान सम्मान दिन एकदमै कन्जुसाइ गरिन्छ, वास्तवमा एकदमै त्याग है, सङ्घर्ष त धेरै नै छ अहिले।
अनि त्यो हजुरहरू त्यत्तिकै कलाकार भएर इस्टाब्लिस हुनुभएको होइन नि त, होइन? अहिले हेर्दा पो ल रश्मि भट्ट दिदी अब जहाँसुकै चर्चा परिचर्चा छ, इभन चलचित्रको अगाडि पनि विज्ञापनमा हजुरकै आउँछ, त्यो हेर्दा पो ओहो रश्मि दिदी भन्ने जस्तो हुन्छ।
हजुर हो त,
तर हजुरले यो ठाउँमा आउँदाखेरि यत्रो समाजमा परिचित भएर इस्टाब्लिस भइरहँदा र समाजमा एक प्रकारको हजुरको अहिले बोली बिकिरहँदाखेरि, तर त्यो भित्रको पीडा त हजुरलाई मात्रै थाहा छ नि त, सङ्घर्ष।
एकदमै। अब मेरो पीडा हजुरलाई थाहा भयो, अब यो हाम्रो कार्यक्रमको पीडा चाहिँ कमर्सियल मेरोबाट थाहा हुन्छ।
हस्
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ होमराज पौडेल।
हस्, धन्यवाद छ। हजुर
प्रायः जसो धेरै कलाकारहरू ब्राह्मण हुनुहुन्छ हाम्रो क्षेत्रमा है, त्यसकै प्रभाव होला तपाईँ टिकटकबाट अहिले एकदम चम्किरहनु भएको छ।
हजुर, होइन यसरी त हामीले कला क्षेत्रलाई जाति विशेषसँग चाहिँ जोड्न मिलेन, यो त अन्यायपूर्ण हुन्छ।
मिलेन अलिकति यो पण्डितै गर्नुपर्ने हो ब्राह्मण लोक र होइन, एउटा आफ्नो हुन्छ नि समाजमा चाहिँ अलिकति चोखोनितो गर्ने, पूजापाठ गर्ने, शङ्ख बजाउने, घन्टी बजाउने त ब्राह्मणकै काम हो होइन।
हजुर हजुर
अब त्यसले मात्रै पनि भएन, काम त गर्नै पर्यो।
हजुर, पर्यो। हजुर,
हजुरको परिवारमा कोही पण्डितै गर्ने हुनुहुन्छ? हजुरबाहरू बाहरू
हाम्रोमा हुनुहुन्न त्यस्तो, ठ्याक्कै हुनुहुन्न।
है?
हजुर
सबैभन्दा सजिलो हुन्छ अरे क्या पण्डितै काम गरेको घरमा चाहिँ जागिरी खानु पर्दैन, पूजापाठ गरेको सबै बटोले लिएर आउँदाखेरि घरको सबै परिवारले पाल्न सकिन्छ भन्ने एउटा भनाइ पनि छ।
हजुर,
के सोध्दै हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई अहिले?
होइन अब प्रश्न त हजुरले सोध्ने हो, मैले यो सोध्नुहोस् त भन्ने कुरो भएन।
के के भन्नु मन छ? मैले नसोधेका कुराहरू हुन्छ नि, म त्यो ठाउँसम्म नपुगे पनि हुन सक्छु, तपाईँको अन्तर्मनभित्र के छन्?
अब हजुर चाहिँ आफैमा शिक्षक हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ सुन्दाखेरि खुसी लाग्यो। अब हजुर इस्टाब्लिस कलाकार पनि हुनुहुन्छ होइन। अब मैले चाहिँ अहिले चाहिँ हजुरको मुखबाट एक दुईवटा गीत सुन्न मन लागिरहेछ, आम दर्शकहरूलाई सुनाइदिनु न।
अहिले त मैले कार्यक्रम चलाइरहेको छु होइन, यो पनि मेरो एउटा रुल्स हुन्छ हामीभित्र होइन।
हजुर हजुर
अब त्यस्तो भन्ने हुँदैन, सुन्दै गरौँला एकछिनपछि होइन।
हजुर हजुर, भनेपछि गाउँछु चाहिँ भन्नुभयो। हजुर
एउटा कलाकारले समाजमा चेतना जगाउने एउटा सूचना संवाहक है, कलाकार भनेको सूचना प्रवाह गर्ने व्यक्ति हो।
हजुर हजुर, व्यक्ति हो
तपाईँले जस्तो किसिमको आफूले प्रस्तुतिकरण गर्नुहुन्छ त्यसको ठ्याक्कै रिजल्ट देखा पर्छ।
पर्छ
कहिले कहिले राम्रो गर्दा गर्दै बाटो बिराएर अलिकति हुन्छ नि मान्छेको नजरमा आउट भइला कि जस्तो तपाईँलाई सजग गराउँछ कि गराउँदैन त्यस्ता कुराहरूले?
भन्नाले कहिलेकाहीँ मैले प्रश्न बुझिनँ।
नजान्दा नजान्दै पनि कहिले कहिले बाटो भुल्न सकेको खण्डमा अहिले पाइरहेको उपाधि एउटा मान सम्मान गिर्न सक्छ भनेर कतिको सजग हुनुहुन्छ तपाईँ?
हजुर, त्यो त पक्कै हो र त्यो त सजग हुनैपर्छ र धेरैको हामीले त्यो उदाहरण पनि देखेका छौँ नि त।
कतिको डर लाग्छ?
कतिपय कलाकारहरूले, इस्टाब्लिस कलाकारहरूले होइन उल्टासुल्टा बोलेको पनि हजुरले देख्नु भएको होला होइन।
हजुर,
कलाकार भनेको त राष्ट्रको गहना हो, जसलाई चाहिँ आम समाजले फलो गरिराखेको हुन्छ, बालबालिकाहरूले फलो गरिरहेका हुन्छन् र त्यही कुरा सिकिरहेका हुन्छन्, अनुकरण गरिरहेका हुन्छन्। यसमा त सचेत हुन जरुरी छ। यो विषयमा त
भनेपछि आफू को हो चिन्नु जरुरी छ होइन?
आफूले चिन्नको जरुरी छ, के राम्रो के नराम्रो। अब मैले बोलेका विषयहरूले समाजमा कस्तो प्रभाव पार्ला, भन्ने कुरा त मूल्याङ्कन गरेर।
बोल्नको लागि त तपाईँ माहिर हुनुहुन्छ, यति बाटो हुनुहुन्छ नि, यसो हेरिन्छ टिकटकतिर अनि लाइभमा पनि देखिरहेको हुन्छु है, बोलिराख्नु भएको हुन्छ, दर्शकहरू पनि तानिराख्नु भएको हुन्छ।
हजुर,
यो एट्र्याक्सन केमा हुन्छ तपाईँको, शब्दमा हुन्छ कि आउटलुकमा हुन्छ?
शब्दमा हुन्छ, शब्दमा हुन्छ।
शब्दमा हुन्छ। के के सोध्छन् लाइभमा बस्दाखेरि?
लाइभमा बस्दा त खासै त्यस्तो मलाई धेरै सोध्नुहुन्न, थाहा छ, पहिल्यैदेखि थाहा थियो मेरो विषयमा, किनभने पहिल्यैदेखि पनि मेरो भिडियोमा राम्रै भ्युज जान्थ्यो क्या, 3-4 मिलियन चाहिँ जान्थ्यो। र अब टिकटकमा त कति हुनुहुन्छ र, 2.5 मिलियन त हो नि नेपालको प्रयोगकर्ता।
अब के गर्दा हुन्छ जस्तो लागिरहेछ? ए टिकटकलाई नै कन्टिन्युटी गरेर अफिस सफिस सबै जागिरहरू छोडेर यतैतिर फोकस गर्ने प्लान छ कि फेरि तपाईँ शिक्षण पेसामै लाग्नुहुन्छ?
शिक्षण पेसा त छोड्नु भएन, सकेसम्म गर्नु पर्यो। मैले अघि नै भनिहालेँ, अब शिक्षणले मात्रै सबै चिज हुँदैन, अन्य पेसा सहायक पेसा पनि सँगसँगै लिएर गएर लानु चाहिँ उत्तम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
घरमा को को हुनुहुन्छ? बुवा आमा?
बुवा आमा गाउँमै हुनुहुन्छ, अहिले घरमा चाहिँ म, मेरो श्रीमती अनि एउटा छोरा एउटी छोरी।
तपाईँ त यति धेरै पढिसक्नु भएको एउटा शिक्षक हुनुहुन्छ, शिक्षण पेसा अँगाल्नु भएको छ, आफ्नो बुवा मुवालाई चाहिँ टाढा राख्नु हुँदैन, आफ्नै साथमा राख्नुपर्छ भन्ने कहिले आएन?
होइन, मैले बुवा आमालाई ल्याएको पनि हो। बुवा आमाले चाहिँ अहिले चाहिँ आफ्नो भनौँ न आइ पनि राख्नुहुन्छ होइन, 10-15 दिनमा बोलाएको बेलामा पनि आउनुहुन्छ। ल बुवा आउनु पऱ्यो भने हामी पनि भेट्न गइरहन्छौँ। अहिले चाहिँ बुवा आमाले काम गर्न सक्ने खालकै छ क्या अवस्था, त्यस्तो खालको छैन। त उमेर त भइसक्यो, तर पनि आफ्नो काम आफै गर्न सक्ने अवस्था छ। र अब पछि त बोलाउनै पर्यो अथवा आफू गएर हेर्नु पर्यो होइन। अघि मैले आफैले पनि जोडेँ, अब हामी यहीँ भएको बेलामा पनि होइन, जस्तो म बिरामी भएँ भने घर परिवारलाई तनाव हुने, श्रीमती बिरामी भए हामी सबैलाई तनाव हुने, त्योभन्दा बरु संयुक्त परिवारमा बस्यो भने ठिक हुने रहेछ, गाउँतिरै ठिक हुने रहेछ भन्ने कुरा मैले अघि जोडेँ नि त। त्यो चाहिँ
घामको बिचमा घामको पछाडि छाया भने जस्तै जीवन सुख दुःखको एउटा भनिन्छ नि हामीले होइन, एउटै सिक्काका दुई पाटा हुन्, सुख र दुःख हरेकको जीवनमा आउँछन् जान्छन्।
दुई पाटा भनौँ।
सबैभन्दा सुख पाएको क्षण र दुःख पाएको क्षणको थोरै कुरा गरौँ न, हजुरको जीवनमा लागू भएको
अब
सबैभन्दा खुसी र सुख कहिले मिलेको थियो यहाँलाई?
सबैभन्दा खुसी र यो चाहिँ फेरि मैले एकदम याद नगर्ने चिज हो होइन।
हजुर,
अब सबैभन्दा खुसी म त खास भन्ने भने यस्तै टाइपको मान्छे हो।
जहिले हुनुहुन्छ खुसी चाहिँ? उल्फटो उपद्रो टाइपको,
म मनमा जति पीडा भए पनि म मान्छे जस्तै हो। त्यो भएर कतिले भन्नुहुन्छ क्या, मैले पीडा पोख्ने बेलामा पनि म हाँसेरै पोख्ने हो, र धेरै मान्छेले विश्वासै नगर्नु हुँदो रहेछ,
यसलाई दुःख परेको छ भने थाहै हुँदैन, त्यो त घाटा हो है आफूलाई।
थाहै नहुने त्यस्तो। त्यो त घाटा पनि हुँदो रहेछ। मैले पीडा सुनाइरहेको छु, हाँसेर सुनाइरहेको छ, अब यसलाई पीडा परेको हो कि साँच्चीकै हो कि ख्याली ख्यालो भने जस्तो हुँदो रहेछ क्या, त्यस्तो चाहिँ हुँदो रहेछ।
पीडा लुकाएर मुस्कुराउन सक्ने, सधैँ हाँसिरहने, सबैजना आफ्नो अगाडि बसेका मानिसहरू पनि हाँसिरहनु जस्तो लाग्छ हजुर अगाडि बस्दाखेरि
पीडा त लुकाएर पीडा त सबैका हुन्छन्, मलाई त त्यस्तै लाग्छ।
है, रमाउनुपर्छ।
हजुर, रमाउनुपर्छ। अब साथीभाइहरूसँग मैले चाहिँ अब हँसाउने नै बढी चाहिँ काम गर्छु होइन। अब आफन्त इष्टमित्र बिहे पास्ने व्रतबन्ध भोज भयो भने म त एउटा एउटा जोक गरेर हँसाउने हो, म नगए त खल्लो लाग्छ अरे, त्यसो भन्नुहुन्छ। त्यसो त्यही हो।
कमाएको सम्पत्ति त्यही हो।
हजुर हजुर,
अचम्म छ है जिन्दगी, सोचे जस्तो हुन्न, सम्झे जस्तो हुन्न, भोगे जस्तो हुन्न भन्छन्, तर तपाईँको जीवनमा चाहिँ सबै लागु भइरहेछ, पुगिरहेछ।
हुँदैन। हजुर हजुर। अब आज अब एक ठाउँमा मुद्दा पर्या रहेछ, अब यहाँ र त्यहाँ नभनौँ होइन, होइन अरू विषयमा।
के को? यसकै टिकटकको विषयमा? ए हजुर,
अब त्यो मुद्दा, अब त्यो मुद्दाको विषय अहिले चाहिँ हाँस्ने हो, त्यो विषयमा यहाँबाट बाहिर निस्केपछि बल्ल सोच्ने। म त्यस्तो टाइपको मान्छे।
फेरि त्यसले अलिअलि टचर दिन्छ, अलिअलि टचर दिइरहेको हुन्छ।
हजुर, दिइरहेको हुन्छन् क्या मान्छेले, म त्यस्तो टाइपको मान्छे।
दुःख भएन भने त सुखको अनुभूति नै हुँदैन, सुख दुःख त मिल्नुपर्छ होइन।
हजुर
धेरै अथाह भयो भने पनि मानिसले आफू मेहनत गर्न छाड्छन् होइन।
हजुर,
कसले कति कमायो र कसरी रमायो भन्नुभन्दा पनि आफूसँग भएको जे जति छ त्यसमै सन्तोष लिन जान्नु पर्यो मान्छेले, होइन त?
त्यतिमै जान्नु पर्यो, आफू सही बाटोमा हिँड्नु पर्यो, अरूको कुभलो चिताउनु भएन।
र अब कसैले चाहिँ भनौँ न अब खुट्टा तान्न खोज्नुहुन्छ भने उहाँले तान्दै गर्नुहुन्छ, आफू चाहिँ अगाडि बढ्दै गर्ने हो। अब त्यो प्रकृति त्यो हिसाबले हिँड्नु पर्दो रहेछ, यो चाहिँ जीवनले सिकायो भनौँ न।
अब यतिखेर चाहिँ म विद्यार्थी बन्छु, तपाईँ शिक्षक बनेर मलाई थोरै केही पढाउनुहोस् न।
ल हस् ल, के होला त्यो केही पढाउने भन्नाले?
हजुरको टपिक्स कुन विषयमा पढाउन सक्नुहुन्छ? म विद्यार्थी भएँ, मलाई बुझाएर पढाइको विषयमै
हजुर,
कुनै कुराहरू मलाई सिकाउनुहोस् न, बुझाउनुहोस् न तपाईँले।
ए हजुर। जस्तो अहिले पछिल्लो चरणमा हामीले चाहिँ सोसियल मिडियामा धेरै विद्यार्थीहरूले, विशेष गरी टिनएजरहरूले र आफ्नो मन नपर्ने व्यक्ति अथवा पात्रको विषयमा हामी गाली गलौज गरेर कमेन्ट गर्छौँ। मैले यो के भन्न खोजेको भने डिजिटल फुटप्रिन्ट भनेको के हो भन्ने विषयमा भन्न गइरहेको। यो कक्षा 10मा एसईमा कहिलेकाहीँ सोध्ने गरिन्छ। डिजिटल फुटप्रिन्ट भनेको कुनै पनि वेबसाइटमा अथवा सोसल मिडियामा हाम्रो भौतिक उपस्थितिलाई डिजिटल फुटप्रिन्ट भनिन्छ। जस्तो हामी भर्खर हिलो माटोमा हामी पैताला राखेर हिँड्यौँ भने त्यहाँ हाम्रो खुट्टाको ऊ बस्छ नि, छाप बस्छ नि, डिजिटल फुटप्रिन्ट भनेको पनि त्यही हो। यदि हामीले अनलाइनमा बसेर हैन हाम्रो डिभाइस प्रयोग गरेर केही चिज सर्च गऱ्यौँ, पछि हामीले इभन हिस्ट्रीबाट पनि त्यसलाई मेटायौँ भने हामीले के चिज खोजेका थियौँ त कुनै समयमा भन्ने कुरा अर्को एउटा लग टेबलमा हाम्रो आइडी सहित बसेको हुन्छ। यो समयमा यो कम्प्युटरबाट तैँले यो खोजेको थिइस्, अथवा मेरो फेसबुक अब अथवा कसैको फेसबुकको पोस्टमा कसैले केही कमेन्ट गर्नुभयो, इभन मैले नराम्रो कमेन्ट गरेछु कि क्या हो भनेर त्यो उहाँले डिलिट गरे पनि त्यो कहाँ बसेको हुन्छ त फेरि त्यही टेबलमा गएर यति समयमा तैँले फलानु कम्प्युटरबाट यसको पोस्टमा तैँले यो कमेन्ट गरेको थिइस् भनेर बसेको हुन्छ। यसलाई नै के भनिन्छ? डिजिटल फुटप्रिन्ट हो। यो डिजिटल फुटप्रिन्ट भनेको अब धेरै बालबालिकाहरू अहिले यो जुन साइबर क्राइमको फन्दामा पर्छन् नि, यही कारणले हो।
हजुर
यदि हामीले कसैलाई गाली गलौज गरौँ, यो कमेन्टसँग मात्रै रिलेटेड होइन, हामीले कसैको विषयमा बोलेर भिडियो हाल्यौँ, इभन 5 मिनटपछि हामी डिलिट गरे पनि त्यो कहाँ रेकर्ड हुन्छ त? डिजिटल फुटप्रिन्टमा रेकर्ड हुन्छ।
हजुर सर।
हो, धेरै बालबालिकाहरूलाई डिजिटल फुटप्रिन्टको बारेमा प्रश्न भयो होला।
हजुर
Whatever we search in the internet and whatever we commented होइन in a post, that is said to be the digital footprint.
हजुर, धेरै राम्रो कुराहरू बुझाउनु भयो सर।
यो चाहिँ बुझ्न जरुरी छ। हजुर
मेरो चाहिँ अलिकति कम्प्युटर घरमा नभएको भएर साथीको कम्प्युटरमा गएर म अझै हजुरले पढाए भन्दा पढाइ अनुसारको अझै बुझ्ने कोसिस गर्छु।
हजुर हजुर,
हजुरलाई धन्यवाद।
नभए यही भिडियो हेर्नु होला 7 4K टेलिभिजनमा होइन। हजुर, अनि आफू मात्रै नहेर्नु होला, वरपर छिमेकतिर होइन, दाजुभाइ, इष्टमित्र, साथीभाइ, छरछिमेकतिर पनि सेयर गरिदिनु होला, सबैलाई काम लाग्छ।
होमराज सरले मलाई देख्नुभयो, मलाई होमराज सरले पनि आज पढाउनु भयो। उहाँको क्षमता एकदमै अझ तृष्ण बुद्धिको हुनुहुन्छ है, एकदम चतुर लाग्छ
हजुर हजुर, होइन त्यस्तो तृष्णा त होइन म्याम, हजुरले भनिदिनु भयो र मेरो अगाडि मेरै प्रशंसा गरेर लज्जित नबनाइदिनु होला भन्न चाहन्छु।
होइन। त्यस्तो अब राम्रो कुराको त सबैले बोल्नै पर्छ, सबै कुरा सबैमा क्षमता पनि हुँदैन होइन।
हजुर हजुर
एउटा व्यक्तिले हजारौँ व्यक्तिलाई खुसी पार्न सक्छ होइन, हजारौँ व्यक्तिले एउटा व्यक्तिलाई खुसी पार्न नसके पनि हुनसक्छ होइन।
हजुर हजुर
हामी अघि आइसकेको छ प्रसङ्ग, मुस्कुराउनु पर्छ, आफ्नो पीडा व्यथा एकातिर थन्काएर होइन, सबै दर्शकहरूलाई रमाइलो दिनुपर्छ।
हजुर।
त्यस्तो कुराहरू हरेक कलाकारको, हजुर, हरेक कलाकारको जीवनमा लागु हुन्छ।
टिचर आफैमा कलाकार हो क्या होइन? हजुर।
हामी कला क्षेत्र नै यस्तो क्षेत्र हो, आफूले चाहिँ डिरेक्टरले दिनुभएको विषयवस्तुमा एउटा क्यारेक्टर छुट्याइदिनु भएको हुन्छ, त्यसमा डुबेर जीवन्त अभिनय गर्न सकेन भने त के को कलाकार हो होइन।
ओ हजुरको कला त मैले हेरेको छु नि प्रत्यक्ष। अब टेलिभिजन सिनेमाहरूमा त हामीले हेर्न पाइन्थ्यो, अब म यति संसारको भाग्यमानी मान्छे रहेछु कि हजुरको अभिनय प्रत्यक्ष रूपमा हेर्न पाइयो,
खेल्नु पनि भयो मेरो छोरा भएर यो उमेरमा,
खेल्नु पनि पाइयो। यो उमेरमा छोरा भएर खेलियो।
दर्शक पनि हुनुभयो।
सबै दर्शकहरूले एकचोटि गएर हेरिदिनु होला युट्युब च्यानलमा र अर्को छोरो।
हजुर।
अहिले हामी टिकटक पनि बनाउँछौँ, मलाई बनाउनु मन लागेको छ टिकटक।
शब्द।
फिल्मको पर्दामा देखिरहेको व्यक्तिले यसरी क्वेसन सोधिराख्दा अनि आफूसँगै अभिनय गर्दा कस्तो अनुभव भएको थियो तपाईँलाई?
मलाई त एकदमै भाग्यमानी अनुभव भएको थियो नि, र अहिले पनि भाग्यमानी ठानेको छु।
सधैँ हाँसिरहनुहुन्छ, कहिले कहिले निन्द्रामा पनि हाँस्नुहुन्छ कि क्या
निन्द्रामा त हाँस्छु कि हाँस्दिनँ, मेरो श्रीमतीलाई सोध्नुपर्छ, उहाँलाई पो बोलाउनु पर्ने भयो।
है? अब कुनै दिन हामी उहाँसँग पनि इन्टरभ्यू गराउँछौँ। समय एकदमै मूल्यवान छ, कसैलाई पर्खिँदैन।
हजुर हस्
आज बिछोड भए पो भोलि पनि फेरि भेट हुन पाइन्छ, होइन?
हजुर,
त्यही भएको हिसाबले चाहिँ अघि हजुर टिचर पनि हुनुभयो, म विद्यार्थी भएँ, अब म गायिका हुन्छु, तपाईँ श्रोता भएर सुन्नुहोस्,
ल मेरो रहर पनि पुरा हुने भयो ल।
होइन?
हस्
मेरो पनि चारवटा गीती एल्बमहरू निकालेको थिएँ त्यतिखेर, क्यासेट चक्का भन्ने हुन्थ्यो।
हजुर
माया बस्यो लालियो ठाउँमा, मायाको तस्बिर, ज्योतिषीको छल, पहिलो भेट।
हजुर
रेडियोमा अझै पनि 3 दर्जन गीतहरू बज्छन्। 2050 सालमा भोइस टेस्ट पास गरेको, होइन? हजुरको चाहिँ टिकटकको बखान भयो, मेरो आफ्नो क्षेत्र। म अभिनय मात्र होइन, म गायन क्षेत्रबाट आएको।
ए
थोरै सुनाउनै पर्यो।
हजुर
हामीले चाहिँ एउटा ज्योतिषको विषयवस्तुलाई टार्गेट गरेर बनाइएको थियो ज्योतिषीको छल। क्यासेट चक्काको नामै ज्योतिषीको छल, त्यहीबाटै म थोरै गीत सुनाउँछु है त।
हस्।
ज्योतिषीको छल मेरो आज नि नराम्रो रहेछ राशिफल, व्यर्थै दोष ज्योतिषलाई लाउँछौ, व्यर्थै दोष ज्योतिषलाई लाउँछौ, जहाँदेखि नि त्यही नजर जुधाउँछौ ज्योतिषीको छल, ज्योतिषीको छल मेरो आज नि नराम्रो रहेछ राशिफल। यो कुन प्रसङ्गमा भएको थियो भनेदेखि
हजुर गायनमा चाहिँ किन त्यति लाग्नु भएन त फेरि?
लागिरहेको छु थोरै थोरै, अहिले समय मिलिरहेको छैन, अभिनय पनि गर्नै पर्यो, कार्यक्रम पनि चलाउनै पर्यो, सुटिङमा पनि जानै पर्यो, परिवार पनि हेर्नै पर्यो।
हजुर हजुर
एउटै व्यक्तिले सबैतिर काम गर्दाखेरि डिस्टर्ब आउने भएको भएर मैले ब्यालेन्समा लगिरहेको छु। यो चाहिँ आफूले ज्योतिषीको छल अघि मैले प्रसङ्ग कोट्याएँ, आफ्नो श्रीमानले चाहिँ त्यो ज्योतिषले बोलेका कुराहरू पनि ढाँट्दै छल्दै अन्त अन्त नजर लगाउँदै अनि यहाँ चाहिँ राशिफल हेर्दै त्यो खालको बनाउनु भएको गीत हो यो चाहिँ। हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
ए
कार्यक्रम अन्तर्मनमा आइदिनु भयो, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हस्। जाँदा जाँदै अब सम्पूर्ण श्रोताहरूले चाहिँ अब मेरो भिडियोहरू सेयर गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, हजुरहरूलाई विशेष धन्यवाद दिँदै 7 स्टार 4K ले चाहिँ आज मलाई यहाँसम्म आएर आफ्ना दुई चार शब्द यहाँहरूमाझ राख्ने अवसर प्रदान गरेको छ। 7 स्टार 4K च्यानललाई पनि सफलताको शुभकामना दिन चाहन्छु।
धेरै भ्युवर्स बढ्नुपर्छ भनेर पनि भनिदिनुहोस् न आफ्नो टेलिभिजनलाई, होइन?
ल सबै साथीहरूले 7 स्टार 4K चाहिँ फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हजुरहरूसँग नि त्यस्ता केही प्रतिभा क्षमतावान व्यक्तिहरू हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले अगाडि लानुहुनेछ भन्ने चाहिँ भन्न चाहन्छु।
हजुर, हस् हस्, नमस्कार।
हस् हस्।
सुनिहाल्नुभयो होमराज पौडेल, टिकटकको हिरो। उहाँ शिक्षण पेसामा पनि हुनुहुन्छ र केही समय अगाडि शिक्षक आन्दोलनमा हरेक टिचरहरूलाई नचाउन सफल पनि हुनुभएको व्यक्तित्व। सिप लगनशीलता भन्ने कुरो एकदमै आफैभित्र पनि केन्द्रित रहन्छ। क्षमतालाई उजागर गर्दै जो व्यक्तिले आफू अग्रपङ्क्तिमा बसेर सबैलाई हँसाउन, नचाउन र बुझाउन सक्छ त्यो व्यक्ति नै आफैमा महान हुन्छ भन्दै आजको यो कार्यक्रम अन्तर्मनको 95औं भागबाट म रश्मि भट्ट बिदा हुँदै आगामी कार्यक्रममा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय नाट्यश्री।
कला र संस्कृतिका कुरा,